के छ मेरो साथीहरू, के छ, के छ, के छ? सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम छु साथीहरू। आज र हिजो मेरो बिदा थियो होइन। आज साथीहरूसँग म बाहिर जाँदैछु। आज चाहिँ यसो पार्कतिर सर घुम्ने, फोटो सेसन गर्ने होइन। कति रुममा मात्रै बस्ने कि बिदाको बेला होइन, त्यही भएर सर आज पार्कतिर जाँदैछु म। घाम चाहिँ दिउँसोमा एकदम बबाल घाम छ है, तर हामी भित्र बसेको कारणले गर्दा, एसीमा बस्ने कारणले गर्दाखेरि पनि खासै बाहिर घाम भएको फिल गर्दैनौँ होइन। आज चाहिँ सोलो कुदिरहेको छ है यो हाम्रो डेन्सिया होइन, डेन्सिया रेल होइन। दाइहरू हुन्छ पछाडि, एउटा क्लास रेगुलर हुनेवाला छ। निद्रा चाहिँ बिस्तारै बिस्तारै यहाँको एउटा वातावरणमा एडप्ट हुने कोसिस गरिरहेको छु र मैले नयाँ भिडियो ल्याउने वाला छु अब होइन। त्यही मैले तपाईँलाई भनिरहेको छु यो कुरा। तपाईँको साथ सपोर्ट चाहिँ एकदम चाहियो कि मलाई। अब कस्तो खाले भिडियो ल्याउँछु भन्दाखेरि मैले टोटली अब ल्याङ्ग्वेज पढाएको होइन, ल्याङ्ग्वेज पनि म बिस्तारै पढाउँछु अब। टाइम म्यानेजमेन्ट गर्ने हो होइन हरेक कुराको। गएकोमा हाम्रो खास भिडियो बनाउनु दिँदैन होइन। गएकोमा भिडियो बनाउनु नदिए पनि मैले घरमै आएर पढाउने, केही गाइडेन्सहरू गर्ने, मैले सिकेका, म जापान आउने बेलासम्म मैले के के कुराहरू गर्नु पऱ्यो, जापानको प्रोसेसिङ के कस्तो छ भन्ने कुराहरू मैले सबै कुराहरू तपाईँलाई मैले बताउँदै जान्छु। तर मलाई तपाईँको साथ सपोर्ट चाहिँ चाहिन्छ फेरि होइन। साथ सपोर्ट बिना चाहिँ केही पनि हुँदैन। हातमा हात जोडेर अगाडि बढ्नुपर्छ तपाईँ हामी होइन। र मैले एउटा कुरा के बुझेँ भन्दाखेरि म जापान आएको करिब 6-7 दिन जति भइसक्यो होइन। यहाँ आइसकेपछि नेपालीले नेपालीलाई होइन लाइक हुन्छ नि चिन्दैन कि यहाँ होइन। अस्ति एउटा साथीले, मेरो साथीले होइन, हामी मस्त पारामा हिँड्दै थियौँ बाटोमा, पछाडि साइकलमा आइरहेको थियो होइन, नेपाली जस्तो लाग्यो। अनि नेपाली दिदी साइड छोडिरहेको केटाहरू भनिरहेको थियो, सानो गरी हेरिरहेको कि उसले होइन। त्यस्तो हुन्छ कि कति एटिट्युड बढ्छ होला कि केटीहरूको यहाँ आइसकेपछि, किन एटिट्युड बढ्छ होला जस्तो लाग्छ कि। र तपाईँलाई मैले देखाएँ यो साकुरा भन्ने यही हो है होइन। साकुरा भन्छ नि, जुन जापानको एउटा राष्ट्रिय फुल हुन्छ नि, राष्ट्रिय फुल छ नि साकुरा भन्ने होइन। त्यो चाहिँ टोटली पोइयो जस्तै हो, हल्का स्लाइटली डिफ्रेन्स छ त्यसमा होइन। तर पोइयो भन्दा पनि केही फरक पर्दैन कि, हाम्रो गाउँमा पोइयो हुन्छ नि, त्यो पोइयो प्रजातिको नै रहेछ होइन। त्यो खासै डिफ्रेन्स केही लागेन मलाई। र यहाँ यसो बुझ्दाखेरि होइन, जुन इन्कम र एक्सपेन्स भन्छ नि, लगभग इक्वल इक्वल जस्तो छ होइन। इन्कम अनुसारको एक्सपेन्स छ कि, घन्टामा 1200, 1300, 1400 रुपियाँ जस्तो टाइपको हुन्छ होइन। त्यही अनुसारको यहाँ एक्सपेन्स पनि हुन्छ कि होइन। होइन दाइ? केटाहरू अगाडि गइरहन् होइन। हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ पछाडि, दाइ चाहिँ एकदम बाबा।
केटाहरूको फुल सपोर्टमा छु। केटाहरू बिन्दास छन्, बिन्दास छ, केही गर्छन्।
अनि के छ दाइ, कस्तो लागिरहेछ जापान आएर?
जापान लागेपछि हेर साथी, घर परिवारसँग दुखी चाहिँ नहुनु, एक थोपा आँसु नझार्नु, मर्दको छोरा हो, सबैसँग मिलेर बस्नु, फ्रेन्डली हुनु, एकदम एकदम राम्रो छ जापान, राम्रो छ, राम्रो छ, गाह्रो छ चाहिँ गाह्रो छ, मिहिनेत गर्ने हो, केही गर्न आएको केही गरेर देखाउनुपर्छ।
हो, फ्रेन्डली हुनुपर्छ होइन। गाह्रो छ होइन, देखाउनु पर्छ हो। र मैले के बुझेँ भन्दाखेरि नि, जापान आइसकेपछि लगभग सिनियर एक दुई इन्डियाको अगाडि आएको साथीहरू हुन्छ नि जो पनि, तिनीहरू एकदम आफूलाई सिनियर ठान्ने के।
कस्तो
पार्कमा पुगिसक्यौँ होइन, जहाँ हेऱ्यो जता हेऱ्यो उस्तै छ कि, चिल्लो बाटो, ठुला ठुला घरहरू, आहा है। तर यो घरमा, यो बाटोमा यति सेल्फिस मान्छे बस्छ नि, त्यही पनि नेपाली। मैले घृणा गरेँ होइन नेपालीलाई, नेपाली आफ्नै देशको मान्छेलाई मैले घृणा गरेँ होइन होइन, तर यति सेल्फिस रहेछ नि, कसम यति सेल्फिस छ कुरै छोड्नु कि। हुन त कसले कसलाई सपोर्ट गरेर के हुन्छ र होइन, तर यतिकन बोलिसकेपछि त्यसको रेस्पोन्स गर्नुपर्ने हो नि त नेपाली भइसकेपछि। फुकुओकामा के छ भन्दाखेरि हरेक सेक्टरमा, हरेक गल्लीमा नेपाली छ कि। साइकल हेरौँ न है मलाई।
5 मिनटलाई।
ए हामी अब टोटली नयाँ मेथडबाट अगाडि बढ्ने विचार गरिरहेको छौँ। हामी जापान आएको चाहिँ धेरै भएको छैन, आज कमसेकम हप्ता 10 दिन जति भयो होइन। तर हप्ता 10 दिनमा पनि हामी धेरै कुराहरू आफूले एक्सपिरियन्स गऱ्यौँ, धेरै कुरा बुझ्यौँ होइन, फर्दर र सिनियर दाईहरूसँग। र जापान आउँदाखेरि र आइसकेपछि र एउटा एक्सपेक्टेसन हुन्छ, कस्तो एक्सपेक्टेसन राखेको हुन्छ र जापान आइसकेपछि के कुराहरूको कमी हुन्छ, आफूलाई फेरि कस्तो हुन्छ भन्ने कुरा हामी टोटल्ली हाम्रो एक्सपिरियन्सहरू तपाईँलाई बताउँदै जान्छौँ फर्दर भिडियोमा। र आज दाईसँग, दाई हुनुहुन्छ एउटा टोटली आफ्नो दाईभन्दा पनि एकदम क्लोज दाई हुनुहुन्छ होइन। उहाँ दाईसँग हामीले धेरै कुरा सिक्न पाएको छौँ र आज पार्कमा आएर हामीले केही कुराहरू एउटा हुन्छ नि फर्दर अपकमिङ भिडियोमा के गर्ने भन्ने कुराहरूको बारेमा डिस्कस गर्दैछौँ। त्यसपछि के हुन्छ, दाई चाहिँ आउनुभएको चाहिँ अघिल्लो लगभग 3-4 महिना भइसक्यो, हामी चाहिँ 10-12 दिन भयो होइन। यहाँ आइसकेपछि एउटा हुन्छ नि आफ्नै नेपालीले नेपालीलाई एउटा आफ्नै देशको मेम्बरसिप टाइपको नसोच्दो रहेछ होइन। त्यो एक्सपिरियन्स मैले गरेँ। दाइलाई मैले चाहिँ यहाँभन्दा पहिला मैले पर्सनली रूपमा चिनेको पनि थिएन होइन। यहाँ आएर यति क्लोज भएँ कि यति क्लोज भएँ, I'm not imagine होइन, मलाई मात्र थाहा छ त्यो कुरा। र यहाँ भन्ने कुरा यहाँ आइसकेपछि नि कसैको कसैले सहयोग गर्दैन कि, त्यस्तो ठाउँ रहेछ होइन। आफ्नो ठाउँमा जुन मान्छे हाई लेभलमा गयो सानोलाई एकदम डोमिनेट टाइप गर्दो रहेछ होइन। के छ दाइ, ठिकै हुन्छ नि त होइन?
मेरो एकदम ठिक छ भाइ, भाइहरूसँग भेटेर एकदम खुसी लाग्यो।
अब
अब केटाहरू भनेको एकदम सही छन् होइन, जुन कुरा
एकदम बवाल बवाल। अहिलेसम्म हाम्रो सबै बवाल मिलेरै चल्नुपर्छ होइन भने अरूको ठाउँमा
फ्रेन्डली एकदम मिल्ने, यस्तै मिलेरै चल्नुपर्छ। जापान आएपछि नयाँ ठाउँमा आएपछि हामी भनेको एकदम टक्क जोसँग पनि फ्रेन्डली हुने हो, तर कोसँग कति भित्र छिर्ने हो त त्यो चाहिँ बुझेर मात्रै छिर्नुपर्छ।
हो
कहिलेकाहीँ लात हान्न पनि लात खाइन पनि सकिन्छ,
सकिन्छ,
एकदम सकिन्छ।
तर बुझेर मात्रै गर्नुपर्छ।
त्यसैले हामीले हरेक कुरामा चाहिँ कम्प्रोमाइज गरेर साथी के छ कसो छ भनेर बुझेर मात्रै गर्नुपर्छ।
गरेर
अब यहाँको नियम त डेफिनेटली अब नेपालको भन्दा त यहाँको फरक हुने नै भयो, किनकि देश नै यति विकसित छ।
हुने नै भयो होइन,
हामी आफ्नो देशमा जन्मेर पनि आफ्नै ठाउँमा केही गर्नको लागि सक्षम युवा पनि अरूको देशमा आइराख्नु परेको छ पढ्नको लागि। वास्तवमा हामीले पढ्नको लागि भने तापनि हाम्रो उद्देश्य भनेकै हाम्रो जिन्दगी बनाउनको लागि हो।
बनाउनु लागि आएको हो।
किनकि पढेर गएर फेरि नेपालमा म यहाँ पढेर गएर नेपालमा ब्याङ्किङ क्षेत्रमा काम गर्छु भनेर आएको हो कि मैले डकुमेन्टमै त्यही छ। र आखिरमा म यहाँ आएर पढेर गएर त ब्याङ्कमा जागिर गर्ने त होइन नि त, नेपालमा गएर त यहीँ गर्ने हो। यो देशमा आइएछ, अरूको देशमा यस्तो देशमा आइएछ, सबैसँग मिलेर गर्नुपर्छ। यहाँका कुराहरू ट्राफिक रुल्सहरू लिएर यहाँका हरेक कुराहरू चाहिँ डेफिनेटली फरक छन् नेपालमा भन्दा
र मैले के कुराहरू जोड्न चाहेँ भन्दाखेरि यहाँ आएर भोग्नुपर्ने कुराहरू के छन् त्यो कुरा यहाँ आएर भोग्छ जो स्टुडेन्ट नयाँ आउँछ होइन। तर नर्मल्ली सुरुमा नेपालबाट स्टुडेन्ट भिजामा जापान आउँदाखेरि नर्मली के के कुरा चाहिन्छ, एउटा युनिटी बनाएर आउनुहोस्। सुरुमा नेपाल नआउँदै नै जापान नआउँदै एउटा युनिटी बनाउनुहोस्। युनिटी बनाएर आइसकेपछि यहाँ धेरै सजिलो हुन्छ होइन। हामी चाहिँ खासै युनिटी केही छैन, सिनियर दाइ छ के अरे, पल्ला अरे साइलीको कान्छो छोरो छ के अरे यस्तो भनेर यहाँ आएर उसले हेल्प गर्ला, उसको सहयोग गर्ला भनेर चाहिँ एक्सपेक्ट नराख्नुहोस् होइन। ऊ आफ्नै लाइफमा बिजी हुन्छ, ऊ आफ्नै जिन्दगीमा खुसी छ, तपाईँलाई हेल्प गर्ने उसले चान्सै हुँदैन कि त्यहाँ यहाँ आइसकेपछि। त्यही भएर हामी अब एउटा पेज क्रिएट गर्दैछौँ फेसबुकमा, वाट्सएपमा के हुन्छ त्यो कुरा तपाईँले जानकारी हामीले अर्को भिडियोमा अथवा यही भिडियोमा तपाईँले भन्नेछौँ होइन। त्यो पेजमा जोडिनु होला जो स्टुडेन्टहरू जापान आउँदै हुनुहुन्छ। हामीले यो अरू त्यति एउटा हुन्छ नि बिजनेस टाइपको गराउन पनि खोजेको होइन, केही गराउन पनि खोजेको होइन, तपाईँलाई लोभ देखाएर होइन, युट्युब च्यानललाई ग्रोथ गर्न पनि खोजेको होइन। तपाईँहरूको हेल्पको लागि चाहिँ हामीले यो कुरा भनिरहेको छौँ। किनकि हिजो बिहान हामी आउँदाखेरि पनि यस्तै दुःखहरू सहेर आयौँ कि, र यहाँ अहिले जापानमा आइसक्यौँ हामी, अहिले काममा त लागेको छैनौँ, तर पनि धेरै कुराहरू एक दुई दिन बुझ्नुहुन्छ तपाईँ मान्छे कति सेल्फिस छ भन्ने कुरा होइन। मैले चाहिँ त्यही भन्न चाहन्छु।
भन्दै अब साथीहरू पक्कै पनि हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइबसन गरिदिनु होला र मन परे लाइक गरिदिनु होला, मन नपरे चाहिँ नगरिदिनु होला, सुझाव सल्लाह चाहिँ दिनु होला। किनकि कस्तो भिडियो बनेको छ, तपाईँलाई कस्तो खालको भिडियो गराउँदाखेरि तपाईँलाई अझै हामीले हेल्प गर्न सकिन्छ, त्यो भिडियो चाहिँ हामीले आगामी दिनमा पक्कै पनि गराउनेछौँ भन्दै हामीलाई अब चाहिँ तपाईँहरूको माझमा हामीले सम्पूर्णकै डिटेल तपाईँलाई ल्याङ्ग्वेजदेखि ल्याएर तपाईँलाई के के कुराहरू चाहिन्छ,
ल्याउने छौँ। नियमको पनि पढाउने विचार गर्छौँ हामीले, जापानिज भाषा पनि पढाउने विचार गर्छौँ
नियमको एल्फा लेभलको नियमको पनि पढाउने।
नियमको पनि हामीले मिलेर नियमको पनि हामीले पढाउनेछौँ।
हो।
अर्को पार्ट 1 पार्ट 2 गराउँदै पढाउनेछौँ र जापानमा चाहिने के के कुराहरू चाहिन्छ हामीले यतिसम्म गराउँछौँ कि तपाईँले जापानको 0%देखि अन्तिम पर्सेन्टसम्म तपाईँलाई के के कुराहरू चाहिन्छ त, सुरुमा कसरी पढ्ने त्यो कुराहरू, त्यसपछि पढिसकेपछि के गर्ने, कसरी तपाईँको प्रोसेस हुन्छ, कसरी पछि सिओई आइसकेपछि तपाईँले के के कुराहरू गर्नुपर्छ, त्यसपछि सिओई आइसकेपछि तपाईँ कसरी आउनुहुन्छ यहाँ जापान आइसकेपछि कसले लिन्छ कसले गर्छ, सब तपाईँलाई जानकारी गराउनेछौँ भन्दै साथीले केही भन्न खोजेको
हो, के गर्ने तपाईँ हाम्रो भिडियो आउँदैछ नि तिनी भिडियोहरू
त्यसैमाथि फुकुओका आइयो भने होइन हामीसँग कसरी कन्ट्याक्टमा आउने त?
फुकुओका, विशेष गरी फुकुओका
हो, त्यो त मैले भनिसकेँ अगाडि पेजमा एउटा पेज आउँछ तपाईँहरू
तपाईँलाई जापान आउने त हामीले तपाईँलाई भिडियो गराउनेछौँ, र अझै पनि विशेष गरी फुकुओका
फुकुओका आएपछि यहाँ जति गफ लाने त्यति गर्छ कि गर्दैन त,
हो।
भन्ने कुरा तपाईँले त्यो फेरि
त्यो पनि तपाईँले के अरे मूल्याङ्कन गर्नुपर्छ।
मूल्याङ्कन गर्नुपर्छ।
तपाईँले आउनुहोस्।
र हामीले नयाँ नयाँ भिडियो बनाउँछौँ, हामीले भिडियो मात्र बनाएर पनि काम छैन, तपाईँहरूको सपोर्ट चाहिएको छ हामीलाई। त्यही भएर एकदम तपाईँहरू हाम्रो च्यानलमा मेम्बरसिप हुनुहोस्, आजदेखि हुनुहोस्। तपाईँहरू कतै ढिला भइसकेको छ मेम्बरसिप हुनको लागि होइन। त्यही भएर डे बाई डे हाम्रो भिडियो आउनेवाला छन्, इन्फर्मेटिभ भिडियोहरू आउँदैछन्, तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिएको छ है त। साथीहरू आज सर हामी पार्कतिर घुम्यौँ, पार्कतिर घुमेपछि हामी ठ्याक्क रेल स्टेसनमा आयौँ होइन, हाम्रो त्यो नजिकै रहेको रेल स्टेसन। अनि यहाँबाट अब ठ्याक्क रुममा जाँदैछौँ। आजको दिन चाहिँ एकदम इन्जोय भयो, रमाइलो भयो जे होस् होइन। हरेक कुरामा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो नभए रमाइलो गर्न सिक्नुपर्छ भन्छु म त होइन। र यो तपाईँलाई यस्तै यस्तै नयाँ खाले इन्फर्मेटिभ भिडियोहरू तपाईँलाई ल्याउने कोसिस गर्नेछु मैले। र अब एउटा पेज क्रिएट गर्दैछु, अनि त्यसमा हाम्रो दाईहरू हुनुहुन्छ, त्यो दाई अघि मैले देखाएको थिएँ, त्यो दाई, अनि त्यो दाईबाट ट्याक्कै सिनियर दाईहरू छन् होइन। सिनियर दाई मिलेर हामीले एउटा पेज क्रिएट गर्दैछौँ र मैले तपाईँलाई निहोङ्गो पनि पढाउने विचार गरिरहेको छु। टोटल्ली मैले निहोङ्गो पढाउने, त्यो पेज क्रिएट गर्ने, एउटा गाइडेन्सवाला, जापानमा आउने गाइडेन्सहरू बारेमा पनि तपाईँले भिडियो बनाउने कोसिस गर्नेछु होइन।